राज्य यो सरकारबाट प्रतिगमनको झन् ठुलो खतरा भयो। राज्यले जो जो मान्छेहरू राम्रो राज्यका उच्च तहमा छन्, निकायमा छन्, तिनीहरूलाई बर्खास्त गर्ने र सबभन्दा खराब भनिएका पात्रहरूलाई राज्यका उच्च ओहदाहरूमा लाने, खास गरी माफियाद्वारा सञ्चालित भयो यो सरकार, त्यसको विरुद्धमा हामी सडकमा आएका हौँ। आजलाई हामी सरकारलाई खबरदारी गर्छौँ र खास गरी कुलमान घिसिङको बर्खास्तीलाई फिर्ता गर्न जोरदार अपिल गर्छौँ। यो सरकारले सुन्दैन भनेदेखि हामी चरणबद्ध रूपमा कार्यक्रमहरू सार्वजनिक गर्छौँ। कुलमान घिसिङ आफू प्रमाणित भएको कुरा नेपाली जनताले देखिराखेको छ। 18 घन्टासम्म लोड सेडिङ हुने हामीकोमा जे चलन थियो त्यसलाई अन्त्य गरेको नेकपा माओवादी केन्द्रको सरकारले हो र त्यो कार्यकारी निकायमा कुलमान घिसिङलाई नेकपा माओवादी केन्द्रले लगेको हो। अहिले हामी बिजुली बेच्ने अवस्थामा छौँ र महिनाको अरबौँ रुपियाँ बिजुली बेचेर हामीले राष्ट्रका निमित्त बजेट बनाइराखेका छौँ। त्यस अर्थमा कुलमान घिसिङमाथिको जो ज्यादती राज्यको छ, सरकारको कुलमान घिसिङमाथि जे ज्यादती गरेको छ, यसको खिलाफमा हामी सडकमा आएका हौँ। मान्दैन सरकारले भनेदेखि यो सरकारले आन्दोलन थेग्न सक्दैन। हस्, धन्यवाद। पुनर्बहाली नभएसम्म आन्दोलनका विभिन्न कार्यक्रमहरू अगाडि बढ्छन्। हस्, thank you.